फाइनल्ली साथीहरू हामी चाहिँ सगराती होला सायद, यो सगराती आइपुग्यो जस्तो लाग्यो हामीलाई चाहिँ, सगराती नै होला। हामी टक्क लाएर आयौँ। निउरादिनपट्टिबाट आएको भए छिटो हुने हो, यहाँ 3 घन्टामा आइपुगिन्थ्यो, तर बाटो कच्ची हो, कहीँ पनि पिच थिएन फेरि। अनि हामी चाहिँ पिचै पिच जाने बरु भनेर यतापट्टिबाट आएको। ल नयाँ ठाउँ सगराती छिरियो। अब उहिले आउँदा त यो यस्तो थिएन है, अब के गर्नु, अहिले त बिन्दास भएको रहेछ। कता हो? ल सगराती उता सर म्याङलुङ जाने बाटो कता होला? म्याङलुङ जाने बाटो यतै हो? पिचै पिच छ सर? कति घन्टा जति लाग्ला? 2 घन्टा पुगिन्छ? ए हस्, धन्यवाद सर। ल बाटो सोधियो अनि हामी लाग्यो। 2 घन्टामा पुगिन्छ भन्यो त्यो सरले, अब 2 घन्टा त नभनौँ होइन, जस 3 घन्टामा चाहिँ पुगिन्छ होला। अब केटाहरू सोध्दै लजाउँछन् फेरि, खाइरे आइज। ल हामी चाहिँ ओह्रालो लाग्यो है त अब चाहिँ सगरातीबाट। ए बजार त रहेछ यता पनि।
तलै तल ए त्यो माथि बजारदेखि चाहिँ यहाँ निस्किने रहेछ।
होला। ल मौसम चाहिँ यस्तै छ साथीहरू, अलिक धुम्मा धुम्मा भइरहेछ, पानी चाहिँ परेको छैन जे होस्। बाटो चाहिँ एकदम फिलिली छ रहेछ। अब म्याङलुङबाट बसन्तपुर पुग्न कति टाइम लाग्छ कि कुन पहिला आउँछ त्यो केही थाहा छैन। हामी हचुवाको भरमा हिँड्ने हो, काम भएर। ल साथीहरू हामी चाहिँ अब टक्क लाएर अहिले हामी डाँडा गाउँदेखि ओह्रालो झरिरहेको छौँ। यहाँको चाहिँ ठाउँ एकदमै मन पर्यो मलाई चाहिँ है, नाम चाहिँ सुनेको ठाउँ हो होइन। अनि यहाँबाट चाहिँ कोया खोला पुग्न 6 किलोमिटर रहेछ। अब हामी जाँदैछौँ, यो पारी कुन गाउँ हो थाहा भएन। अनि एकदमै मजा लागिरहेछ। जस धेरै रमाइलो ठाउँ रहेछ क्या यतातिर चाहिँ, मलाई धेरै राम्रो लाग्यो हाम्रो ताप्लेजुङहरू भन्दा चाहिँ। अब हुन त हामी उता बस्नेलाई उता रमाइलो त त्यसै छँदैछ, आफ्नो ठाउँ गाउँ होइन, सबैलाई मनपर्छ। म्याङलुङ 55 किलोमिटर। अनि जस नाम सुनेको मात्रै हो नि त, अब उहिलेदेखि नै बुवाको मुखबाट आमाको मुखबाट चाहिँ सगराती अनि चन्डाडा अनि डाँडा गाउँ अनि कोया खोला यो चाहिँ सुनेको मात्रै थिएँ क्या मैले चाहिँ। अब अहिले चाहिँ जे होस् प्रत्यक्ष जे होस् हेर्न पाइयो है, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ ठाउँ। अब कोया खोला टक्क पुग्नलाई 5 किलोमिटर बाँकी छ। जे होस् एकदम रमाइलो ठाउँ लाग्यो एकदमै एकदमै। फाइनल्ली साथीहरू हामी चाहिँ टक्क कोया खोला आठराई गाउँपालिका तेह्रथुम। कोया खोला भनेको अब यही त होला नि, यो खोला भयो, त्यस पछाडि अनि हामी गाउँपालिका चाहिँ टेक्यौँ होला। ए फेदाप गाउँपालिका भन्दो रहेछन् ल यता चाहिँ। बाटो चाहिँ यहाँ चाहिँ अलिकति खत्तमै रहेछ। अनि बाटो चाहिँ यहाँ अलिकति अब अलिकति होला सायद, धेरै त छैन होला। यत्तिको कच्चीमा मजाले कुद्छ यार, अन्त टेन्सनै भएन नि यो गाडी। यस्तो छ बाटो चाहिँ। ल कोया खोला तरेर लागियो हामी म्याङलुङतर्फ। 50 किलोमिटर छ यहाँदेखि। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। भ्लग के कस्तो लाग्छ है हेरिदिनु होला, लामो हुन्छ, म दुई पार्ट बनाएर हाल्छु। अब नयाँ ठाउँ हो मेरो लागि, त्यही भएर म एउटा पनि नकाट्ने भन्ने कुरा हो क्या मेरो चाहिँ। बोलीमा ध्यान नदिनु साथीहरू, अब त्यही हो, यसो ठाउँ हेर्नु होला भन्छु नि। यस्तो छ, यी पुरै ग्याज ग्याजी हिलो छ। हामी तलैदेखि पुरै हिलोबाट आएको। यहाँ चाहिँ ओर्लेर पुरा तान्ने अवस्था छ। यहाँ चाहिँ बाटो यस्तो छ। यो चाहिँ पुरै यस्तो बाटोमा चाहिँ यो पुरै स्किड गर्छ, अनि त्यही भएर बिस्तारो हेरेर जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ 1 किलो कि 2 किलोमिटर कति छ अरे, लास्टै गाह्रो।
जानु।
आमामामा यस्तो छ बाटो, कुलिङ यस्तो कुलिङ हानिरहेछ।
तात्तिको इन्जिन
हो, आफै कुलिङ हान्छ।
के गरेको एउटा म ल्याइदिन्छु नि।
अरे अरे जाँठो,
ब्यालेन्स छैन, ब्यालेन्स छैन।
पछिमा पनि कुद्न चाहिँ कुद्ने रहेछ है त, स्किड गर्दै गर्दै। इन्जिन पुरै हिट भइसक्यो।
उयो अगाडि लाउनेवाला हो त्यो लाएर अनि मोडिफाइड
ठुलो सुहाउँदैन यसमा, फेरि यत्तिको सानो मात्रै पाउँछ।
सानो
मेरो पेट्रोल चाहिँ सकियो।
पेट्रोल सक्यो
तेर्थुम त पुग्छ,
होइन न, कति छिटो खाएको।
अनि 22 त दिन्छ
कति छ अरे दाइसँग तेल?
झन्डै, अब 3-4 लिटर होला,
त्यहाँसम्म पुगेर फुल हालिदिउँ।
3-4 मिटर।
3-4 लिटर हो।
ए हेलमेट अर्को किन्नुपर्छ होला यस्तै कलर,
यस्तै कलरको, सिल्भर कलरको
सिल्भर र ब्ल्याक।
फुल हेलमेट।
त्यहाँ अफरोड आउने छ।
चाहिँ अब जाँदैछौँ फिलिली। अनि अब यो कुन बजार आइपुग्यो थाहा भएन है, ठाउँ चाहिँ आइयो जे भए पनि। अब यहाँबाट लगभग हामीलाई 45-50 मिनट लाग्छ भन्ने कुरा भएको थियो। यो कुन ठाउँ हो यो?
कता हो?
होइन हौ म्याङलुङ त यो
एकजनालाई सोध्नु भयो।
कुन ठाउँ हो यो? द म्याङलुङ जाने बाटो कता होला? म्याङलुङ जाने बाटो यतै हो। अब कति घन्टा लाग्छ? यो चाहिँ कुन ठाउँ हो? फेदापा? ए औँसी डाँडा, फेदापा औँसी डाँडा रहेछ यो चाहिँ। ल बजार रहेछ यहाँ पनि बिन्दास, यतै रहेछ बाटो। हामी चाहिँ अब लागि यो ठुलै बजार रहेछ। अठराई होटल एन्ड लज रहेछ यहाँ। ल औँसी बजार, औँसी बजारबाट लाग्यो। अब घाम पो लाग्यो त यार बिन्दास। अब एक घन्टा भन्छ नि त यार यहाँबाट। अरूले एक घन्टा भनेपछि लगभग 1 घन्टा 15-20 मिनट लाग्ने रहेछ म्याङलुङ पुग्न। अनि हामी चाहिँ अहिले 5:15 भयो। अरे भनेपछि 6 बजे 6:30 बजे मात्रै पुगिन्छ कि क्या हो। ल फाइनल्ली साथीहरू हामी चाहिँ अब टक्क म्याङलुङ पुग्न लाग्यो है। अब 10-12 किलोमिटर मात्रै छ भने जस्तो लाग्यो त्यहाँ सोद्धाखेरि। साब्ला पुग्न 3 किलोमिटर रहेछ। अब त्यो थाहा भएन कति छ, तर एकदम राम्रो छ ठाउँ है, बिन्दास छ। अब हामी त्यहाँ म्याङलुङ पुगेर होइन टक्क लाएर चाहिँ हाम्रो काम पनि सकेर अनि बसन्तपुर भ्याइयो भने जाने, उतै बस्ने। अनि भोलि अब घुमेर कता कता जाने हो, कुन बाटो जाने हो थाहा भएन, केटाहरूले के भन्छन्। अनि त्यस्तै छ साथीहरू। अब फाइनल्ली साथीहरू यो चाहिँ तेह्रथुमको म्याङलुङ बजार हो। यो यहाँ चाहिँ बिरालोको मूर्ति बनाएको रहेछ, दामी लाग्यो क्या मलाई यो चाहिँ। ल हेर्नुहोस् टक्क दामी देखिन्छ, राति बत्ती बल्दो रहेछ। हाम्रो चाहिँ कामहरू सकेर अनि टक्क अब उतै गएर बस्ने भनेर हिँडेको, धेरै रात परिसक्यो। भिडियोमा चाहिँ राम्रै देखिँदो रहेछ। हामी चाहिँ यतापट्टि जाने हो, यता चाहिँ बाटो छैन अरे अलि परतिरदेखि।